अराजक हो त त्यसो भए कुलमान घिसिङ?
अराजक होइन, राज्यको एउटा कर्मचारी, राज्यले एक ठाउँमा खटाएको मान्छे, राज्यले भनेको मान्ने हो कि राज्यभन्दा माथि आफू छु भन्ने महाराजा हो त्यो?
ल, उहाँ नेकपा एमाले की नेता तथा पूर्व मन्त्री पनि हुनुहुन्छ, तर कुलमानलाई यसरी गाली गर्ने एमालेको आधिकारिक निर्णय भएर होला उहाँलाई कारबाही हुँदैन। यस विषयमा मेरो भन्नु के छ भने राज्यभन्दा माथिको महाराजा त तपाईँहरू एमाले जन नै हो, किनभने तपाईँहरूलाई कानुन लाग्दैन पनि, अनि लाग्ने भयो भने कानुन संशोधन गरेर भए पनि उन्मुक्ति पाउने तपाईँहरू नै हो। तर बुझ्नुपर्ने कुरा के हो भने कुलमानले लागू गरेको कानुन पनि तपाईँ काङ्ग्रेस, एमाले, माओवादी नै मिलेर बनाएको हो। तपाईँहरू कानुन चाहिँ बनाउने अनि आफैले बनाएको कानुन कार्यान्वयन गर्दा कार्यान्वयन गर्ने अधिकारीलाई चाहिँ गाली गर्ने। अर्को कुरा, नेपाल विद्युत प्राधिकरण 1000 बिल तिर्न नसक्ने गरिब मजदुर किसानको लाइन काट्न दौडिँदा तपाईँहरूलाई खुसी लाग्ने, अनि अर्बौंको मालिक तपाईँहरूका चन्दादाताले चाहिँ बिल तिर्नै नपर्ने। यो त तपाईँहरूले बिल तिर्ने पैसा हामीलाई चन्दा देऊ, हामी बिल छुट गराइदिन्छौँ भनेर चन्दा मागे जस्तो देखिएन पूर्व मन्त्रीज्यू, के होइन हो?